साथीहरू सुस्वागतम कार्यक्रम हामी नेपाली हाम्रो नेपालमा एमआई टेक्निकल अनलाइन अपडेटको प्रचारमा र हजुरहरूको बिचमा म फेरि पनि आइसकेको छु महेश क्यामेराम्यान राजको साथमा। र साथीहरू आजको विषयमा म हजुरहरूलाई एउटा दुईवटा एउटा मैले हजुरलाई अस्ति भनेको कुराहरू लाइभ प्रुफ देखाउने नै छु। जस्तै मैले अस्ति भनेको थिएँ हजुरहरूलाई कि फर्स्ट या सेकेन्ड भिडियोमा मैले भनेको थिएँ होइन कि यो मैले आजभोलि नेपालमा पैसा पठाउनको लागि अनि प्लस इन्डियाको लागि जो हामीले इन्डियाको अनलाइन सपिङ हाम्रो सम्पूर्ण नेपालीहरूलाई मैले सस्तो रेटमा पैसा पर्ने पैसामा ड्रेसहरू भनेको थिएँ, त्यो ड्रेसहरू आज म लाइभ प्रुफ देखाउने नै छु हजुरहरूलाई। भिडियोमा अगर भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा क्लिक गर्नु नभुल्नुहोला। यस्तै भिडियोहरू हजुरहरूको मात्र सबैभन्दा पहिले आउँछ। र साथीहरू आजको समय नगमाएर साथीहरू भिडियोतर्फ जाँदाखेरिमा मेरो आज मैले मेरो एउटा छोरीको लागि मैले एउटा नयाँ ड्रेस मगाएको थिएँ। नयाँ ड्रेसमा जस्तै कि म हजुरहरूलाई सामने देखाउने छु। खै बाबुले त ड्रेस यता ल, यो मेरो छोरी हो, 6 साल प्लस भइसकेको छ है। यसको लागि मैले आज ड्रेस लिएर आएको छु। एउटा कुर्ताहरू मगाएको थिएँ होइन, सरी कुर्ता होइन फेरि त्यो के भन्छ सुरुवाल, कुर्ता प्लाजो के के भन्छ मलाई त नाम आउँदैन। त्यो हेर्नुहोस् है। अब यो प्राइसमा हजुरले यस्तो राम्रो ड्रेस पाउनु गाह्रो नै होला होइन। अब यो यसमा हेर्नुहोस् कतिवटा छ, अहिले म देखाउँछु हजुरहरूलाई है, नजिकै आएर देखाउँछु म आज। यसमा एउटा यो छ हेर्नुहोस् है, खै बाबु नाम म त, अनि अर्को एउटा छ है, अनि एउटा अर्को छ है, अनि एउटा अर्को। यो लगभग हजुरहरूलाई होइन यो पसलमा किन्न जाँदाखेरिमा 150 लमसमै एउटालाई लिन्छ होइन। भनेपछि अब यो हजुरले यसबाट हजुरले कतिमा पाउनुहुन्छ त भन्ने कुरा आएपछिमा यसमा हजुरलाई यो हजुरहरूले मेरो म मार्फत एउटा लिङ्क टाइपिङ गर्नुहुन्छ भने हजुरले रेफरेन्सबाट हजुरहरूलाई यसमा हजुरहरूलाई म्याक्सिमम् यो ड्रेस हजुरहरूलाई मैले हातमा लिएको चारवटै कुर्ताहरू हजुरलाई 400 450मा पाउँछ। यो अवश्य नै छ, 450 400मा मेरो थ्रुबाट लिङ्क हजुरहरूले डाउनलोड गर्नुहुन्छ भने चाहिँ अवश्य पाइन्छ। भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क दिनेछु। नेपालको लागि युज हुने छैन, इन्डियाको लागि हजुरहरू सम्पूर्ण नेपाली दाजुभाइ साथीभाइहरू युज गर्न सक्नुहुन्छ। किनकि हामीहरूलाई पैसा बचाउनु छ, सस्तोमा सामान किन्नु छ भनेपछि एकैचोटि एपलाई डाउनलोड गरेर हजुरहरूले युज गर्न सक्नुहुन्छ। जसरी हामी वाट्सएप युज गर्छौँ त्यसरी नै त्यो पनि अब कसरी युज गर्ने, के तरिकाले गर्ने हो भनेपछिमा मेरो च्यानलमा पनि भिडियो मैले हालिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तर त्यो बेलाको भिडियोमा मैले हिन्दीमा बोलिरहेको थिएँ त त्यहाँ मैले हिन्दीमा नै वाचन गरेको छु, त हजुरहरूले अवश्य पनि हेर्नुहोला। र साथीहरू त्यसैको साथमा आज हजुरलाई फेरि पनि हजुरको बिचमा म जस्तै मनी ट्रान्सफरको जो मैले भनेको छु त्यो पनि म आज हजुरहरूको बिचमा देखाउने नै छु। लाइभ प्रुफहरू मैले कसरी पठाइरहेको छु पैसा, आज मान्छेहरूले पैसा पठाएको त्यो कुनै डकुमेन्ट्सहरूको प्रुफहरू आज म हजुरलाई देखाउने छु। यथार्थ कुरा के छ भने म यो देखाउनको कारण के हो सर भनेपछिमा मैले यो होइन कि मैले यति कमाउनु छु यसो तरिकाले कमाउँछु भन्ने तरिका होइन, हजुरहरू पनि कमाउनुहोस्। यदि देशभन्दा बाहिर आइसकेर हामीहरू काम गर्न नै चाहन्छौँ भनेपछि त्यो राम्रो तरिकाले काम गरौँ। मेहनत मात्रै गर्दाले पनि गर्छ, मेहनतै गरेर मात्रै पैसा कमाउनु भएन। मेहनतका साथसाथ बलको भन्दा पनि बुद्धिको विकास गर्नुपर्ने अवश्य हुन्छ भन्ने यसमा त्यो कुराहरू हामीहरूले बुझ्नुपर्छ होइन। हजुरलाई म एउटा सानो काम दिन्छु होइन, जस्तै हजुरले एउटा काम मैले भन्यो जस्तै होइन, हजुरले एउटा कुनै पनि काम गर्न चाहनुहुन्छ भनेपछिमा होइन म हजुरलाई भन्छु त्यो काम गर्ने हो भनेपछिमा होइन हजुरले इजिली हिसाबले धेरै त भन्न सक्दिनँ, मासिक 2, 3, 4, 5 हजार रुपियाँ एक्स्ट्रा कमाउनुहुन्छ। जति हजुरको पेमेन्ट आउँछ त्यहाँभन्दा माथि एक्स्ट्रा 2, 3, 4, 5 हजार रुपियाँ स्टार्टिङदेखि नै चलाउनु कमाउनु सक्नुहुन्छ। यसको लागि उदाहरण म अरूलाई होइन म आफैलाई पनि दिन्छु, किनभने चाहिँ मैले स्टार्टिङ यो काम गर्दाखेरिमा म हजुरहरूलाई भन्न चाहिँ गइरहेको छु होइन। यो काम गर्दाखेरिमा मैले स्टार्टिङको महिनामा मैले मात्रै 750देखि लिएर 1200को बिचमा कमाएको थिएँ। नेक्स्ट महिनामा मैले यसमा 1200 स्टार्टिङ प्लस 2000को हाराहारीमा मैले कमाएपछिमा अहिलेको यो महिनामा मेरो अलि राम्रो भएको थियो होइन। यो महिनामा धेरै होइन, मैले 3000सम्म लमसमै कमाएको छु। अनि आगामी दिनहरूमा यसरी नै मैले सुधार गर्ने जाने हो भनेपछिमा होइन 3बाट फेरि 3500 होला, 35बाट 4000 होला, 4000बाट 4500 होला। अवश्य मेहनत राम्रो गर्ने हो भनेपछि हुन्छ, हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भनेपछि अवश्य होला। फेरि मेरो एक दिन गएर केही नभयो भने महिनामा 15,000 20,000 रुपियाँ आउँछ जब भनेपछि त्यस बेला मैले नोकरी खोजेर नोकरीको लागि भौतारिनु पर्ने अवस्था हुँदैन, किनकि एउटा मैले राम्रो तरिकाले प्लेटफर्म मैले क्रिएट गर्न सक्यो भनेपछिमा होइन, एउटा नेपाली दाजुभाइ साथीभाइहरूको सम्पूर्णको साथ सहयोगले मैले कामहरू गर्न सकेपछि, किनभने मैले पैसा पठाउने भनेको हजुरहरूकै हो, मैले आउटमा पठाउन लागेको होइन, मैले नेपाल पैसा पठाउने काम होइन। भनेपछि मैले हजुरहरूकै पैसा पठाउने होइन। हजुरहरूलाई विश्वास लाग्छ र यदि हजुरले पैसा पठाउन चाहनुहुन्छ म मार्फत भनेपछि म हजुरहरूलाई यति वचन दिन सक्छु, एक दिनमा हजुरहरूको पैसा एक सक्दो सहयोग 1 देखि 1.5 घन्टाभित्रै हजुरको पैसा पुग्छ होइन। अनि त्यसमा पनि म हजुरलाई एउटा स्पष्ट भन्छु होइन, आइडिबिआई ब्याङ्कले हजुरबाट 150 रुपियाँ लिन्छ त्यो मलाई थाहा छ होइन। अनि मेरो कम्पनीले म हजुरलाई 200 रुपियाँ काट्छ, मैले हजुरबाट एउटा रुपियाँ पनि चार्ज लिँदैन, जो कम्पनीले काटेको हुन्छ त्यो मैले हजुर आजको लाइभ प्रुफमा देखाउँछु कति पैसा कहाँनिर काट्छ र कति पैसा कसरी जान्छ भन्ने कुराहरू म हजुरको बिचमा लिएर आउने नै छु, त्यो देखाउने नै छु स्क्रिनमा होइन। र त्यसपश्चात अर्को कुरा म भन्छु, चाहे पूर्वको मेची होस्, चाहे पश्चिमको महाकाली होस्, चाहे उत्तर दक्षिण जुनसुकै एरियामा भए पनि पैसाको लागि अवश्य पठाइनेछ, त्यसको कुनै टेन्सन लिनु पर्दैन। र दोस्रो कुरा, हजुरहरूलाई सायद थाहा भएको नै कुरो होइन, हजुरहरूमध्ये पनि कुनै पनि मान्छेहरूले होइन यदि अनलाइनबाट बिजनेस गर्न चाहन्छ, अनलाइनबाट कमाउन चाहन्छ होइन, इन्डियामा बसिरहेको छ भनेपछि उसलाई राम्रोसँग हिन्दी आउँदैन या फिर राम्रोसँग एपको बारेमा आउँदैन, कसरी गर्ने के गर्ने भनेर सोचिरहेको छ भनेपछि म हजुरहरूलाई सबैभन्दा राम्रो एउटा म भन्छु होइन, मलाई कमेन्टमा आएर मलाई कमेन्टमा यो कुरा के हजुरलाई चाहना छ त्यो मलाई भन्नुहोस् होइन। त्यसपछि म अवश्य पनि हजुरको कमेन्टलाई हेरेर म हजुरहरूलाई कसरी गर्नुपर्छ भनेर पुरा साथ सपोर्ट मेरो तर्फबाट कुनै पनि आपत्ति आउने छैन। र यति भन्दै म आजको यो कुराहरूलाई यहीँ टुङ्ग्याउन गइरहेको छु, किनकि सर धेरै बोलेर काम छैन। मैले हिजो मात्रै 2 जिबीको भाषण हानिदिएर छु यार, मलाई बल्ल थाहा भयो, अपलोड गर्दाखेरिमा पो थाहा भयो यार 2 जिबीको भाषण हानिदिएर रहेछ। ल साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्टहरू नहाल्ने नहुने है। ल त हस्त, नमस्ते। कार्यक्रम हामी नेपाली हाम्रो नेपालको।